केपोक फ्लावर अथवा सिमलको फुल चाहिँ यो है।
मलाई खिचिदिनु त।
नेपालमा यस्तो रातो फुल चाहिँ फुल्दैन सिमल? हुन्छ है, तर यति धेरै अब पुरै व्यापक चाहिँ फुलेको चाहिँ हामी देखेका थिएनौँ। त्यसले गर्दाखेरि अलिकति आश्चर्य लाग्ने स्वाभाविक छ, तर राम्रो पनि हुँदो रहेछ। माथिकोमा पनि बोटमा पनि टन्नै रहेछ हौ। फोटोहरूतिर, हिजो अस्तिको फोटोहरूतिर मान्छेहरूको देख्दाखेरि खासै छ जस्तो लागेको थिएन, तर यहाँ आएपछि त व्यापकै रहेछ। यो माथिको डाँडा चाहिँ कुन्यामसान क्यादुरी फार्मको माथिको टप हो भन्दा हुन्छ। यो चाहिँ कापोक ट्री भन्दो रहेछ, कापोक, क्यापोक हो कि कापोक के प्रोनाउन्सिएसन चाहिँ फ्लावर। हामी नेपालीमा चाहिँ सिमलको फुल भन्छौँ। यो आज सिमलको फुल हेर्नको निम्ति चाहिँ यो सेकोङ क्याम्प परिसरमा हामी आएका छौँ। हामी त्यसतर्फ जाँदैछौँ। हामी त भिडियोहरू हेर्दै खोज्दै खोज्दै जाने क्रममा छौँ। र यो ठिक एरिया। के के नोटिस त होला नै पक्कै। यो चाहिँ के अरे आर्मी ब्यारेक होइन, यो एरिया हो क्या। निकै प्रशस्तै रहेछ यतिखेर। भिडियोहरू बनाइराखेको धेरै मान्छेले भेट्न सकिन्छ, देख्न सकिन्छ। आज पनि रहेछ, वर्किङ डे हो, फेरि पनि मान्छे त रहेछन्। उको प्रवेशद्वारमा इन्ट्री छेउमा चाहिँ यो केपोक रोड भनेर लेखेको छ है। यसको नामै यो ठाउँको नै केपोक रोड रहेछ। जे होस्, यो फुलकै कारण अथवा यो सिमलकै रुखकै कारण र फुलकै कारण पनि यो रोडको नामै केपोक रोड बनाएको छ भन्ने कुरा यहाँ देख्न पाइयो। माथिकोमा पनि बोटमा पनि टन्नै रहेछ हौ। फोटोहरूतिर, हिजो अस्तिको फोटोहरूतिर मान्छेहरूको देख्दाखेरि खासै छ जस्तो लागेको थिएन, तर यहाँ आएपछि त व्यापकै रहेछ। यति साह्रो छ भन्ने चाहिँ मलाई लागेको थिएन, तर यस रहेछ।
अरूले बनाइदिएको छ।
व्यापक त अहिले फुल्दो रहेछ त है सायद।
फोटो पनि खिचौँ है।
यो चिनी आर्मीहरू बस्दैछन् त्यहाँ, सफा गर्ने सफा गरिरहेको थिए फुलहरूको, झरेको फुलहरू।
यो चाहिँ सेकोङ क्याम्पभित्रको हो भनेर अघि मैले भनिहालेँ। कोही आउन चाहनुहुन्छ भनेदेखि यो ठाउँमा आउनको लागि चाहिँ अब चुनवानतिरबाट आउनुभयो भनेदेखि 51 नम्बरको चाहिँ डबल टेकर बस र सटल बस पनि आउँछ। यो सेकोङ भन्ने स्टेसनमा झर्दा भइगयो। त्यहाँ झरेर अलिकति उँभो लागेर 30-40 मिटर पछाडि उँभोपट्टि फर्केर यता र राइट साइड पस्दा हुन्छ। र उता के अरे उता आउथाउतिरबाट कामतिनतिरबाट 72 नम्बरको बस पनि आउँछ क्यारे, मिनी बस पनि आउँछ क्यारे, त्यसमा आउँदा पनि भयो। नत्र उता युनलाङतिरबाट आउनुहुन्छ भने 64K अथवा कामसिङ रोड स्टेसनबाट 64K आउने अनि स्योङचुनपो भन्ने ठाउँमा झरेर यता छड्किँदा हुन्छ। मैले यो भिडियोमा पनि यो राखिदिएको छु। म त्यहीँ झरेर आएको, स्योङचुनपोमा झरेर आएको। यो चाहिँ क्यादुरी फार्म भन्दा 2 स्टेसन अगाडि झर्दा भइगयो भनौँ न। र यता क्याम्पभित्र क्याम्प ए परिसरमा एरियामा बस्दाखेरि हुन्छ। यो यतिखेर हामी यो मार्च महिनाको आज कति तारिक, 2 तारिक होइन, 2 तारिक आएका छौँ। साइमा र मै। साइमा ठिक छ नि, तिम्रो रहर पुरा भयो नि होइन आज?
अलिअलि अँ।
साइमाले धेरै रहर गर्थिन्, पोहोरतिर पनि कुरा गर्दै थिइन्। अब यसोतिर त्यति धेरै आइँदैन, हाइकिङ हिँड्ने गरिन्छ। तर अहिले चाहिँ खाली समय भएको कारणले गर्दाखेरि आइयो भनौँ न। तर आउँदाखेरि सोचेको भन्दा चाहिँ राम्रो लाग्यो। मैले भिडियोहरूतिर हेर्दै थिएँ हिजो अस्तितिर, एकदम कम जस्तो लागेको थियो, तर योभन्दा बाक्लो त सायद हुन्न होला, निकै बाक्लै हो त्यो। र यदि कोही आउनुहुन्छ भनेदेखि यो जस आज म 2 तारिक हो होइन, मार्चको पहिलो हप्तासम्म राम्रै हुन्छ जस्तो लाग्यो मलाई। अबको एक हप्ता पछि चाहिँ सायद के होला है, यसको फुल कति अडिन्छ त्यसमा भर पर्ने कुरा भयो क्या। किनकि फुल फुलेर कुनै चाहिँ छिटै झरिहाल्छ नि त, त्यस्तो छ हुन्छ। जस्तो हामीले यतिखेर यो के अरे बाहुनिया फ्लावर भन्छ, के अरे टाँकीको फुल हङकङमा एक महिनासम्म चाहिँ फुलिरहेको छ। त्यो रुखमा एक महिनासम्म चाहिँ करिबन झर्दैन। अब यो चाहिँ कति अडिन्छ त्यति थाहा भएन हौ, तर पुरै झरिरहेको छ, भक्काभक झरिरहेको यो चाहिँ भुइँतिर है। रुख सफा गर्ने उहरू यता हुनुहुन्छ, उहाँहरू बिजी हुनुहुन्छ, हामी हेरिरहेका छौँ। यस मार्चको पहिलो हप्तासम्ममा आउँदा हुने रहेछ भन्ने कुरा चाहिँ यो फुलहरूबाट देख्न सकिन्छ। यदि कोही आउन चाहनुहुन्छ भने आफ्नो सुविधा अनुसार चुनानबाट यता कामसिङ रोड अथवा युनलाङबाट आउन सक्नुहुनेछ है। मैले बसहरू चाहिँ सवारीको चाहिँ भनि नै हालेँ।